अब हामी चाहिँ अन्तिम अन्तिममा छौँ र यो पछिल्लो समय यो सिद्धार्थ राजमार्गको विषयमा म थोरै जोड्छु। यो सिद्धार्थ राजमार्ग चाहिँ हाइवे किन पछि परिरहेको छ सर? कता त हामीलाई सुन्न आइरहेको हुन्छ कि यो बजेट आएर पनि फिर्ता गयो, यो चाहिँ एउटा राजनीतिको चपेटोमा परिरहेको छ सिद्धार्थ राजमार्ग भन्ने कुरा पनि आइरहन्छ क्या सर? के हो यो खास विषय?
निश्चित। खास गरी स्याङ्जाको विकासको कुरा गर्दा यसको मूल आधार अथवा मूल विकासको आधार चाहिँ नि सबभन्दा पुरानो हाइवे सिद्धार्थ हाइवे। यसभन्दा पछाडिका हाइवेहरू अरू ठाउँमा बनेका ठुला ठुला राम्रा पनि बनिसके, तर यसको विकास भएको छैन।
हजुर
त्यो यो विकासलाई धेरै चर्चा हुन्छ, विभिन्न विभिन्न समयमा विभिन्न नेताहरूले यो चर्चा पनि गर्नुहुन्छ होइन।
हजुर हजुर
तर विभिन्न त्यो परिस्थिति फरक फरक परिस्थिति आउँदा फेरि एउटा सरकारले सुरु गर्ने, अर्को सरकार आएर काटिदिने, त्यो राम्रो होइन,
हजुर, भन्न खोजेको यो राजनीतिको चपेटमा परेको हो।
यो राम्रो भएको छैन होइन। जस्तै अहिले भर्खर मात्र निवर्तमान यो अहिलेको सरकार चलिरहेको छ, निवर्तमान सरकारले केपी ओलीको नेतृत्व भएको सरकारले यसलाई करिब 19 खरबको बजेटले प्रस्तुत गरिसकेको थियो होइन।
हजुर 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 हजुर
तर रातो किताबमा लेखिसकेको पनि फेरि अहिलेको सरकारले त्यो कटौती गरेको छ।
हजुर,
त्यसो भए यो यस्तो कामको अन्त्य गर्नुपर्छ। जसले पनि सुरु गरिसकेपछि जसले सुरु गरे पनि त्यो सम्पन्न हुने सुरु गर्नुपर्छ।
सम्पन्न हुनु पर्यो।
त्यत्तिकै अहिले एकदम यहाँ आँधीखोला हाइड्यामको पनि छ, त्यो यसको पनि कुरा आउने फेरि बन्द हुने, कुरा आउने बन्द हुने, यसको मूल आधार हो।
हजुर हजुर
कालीगण्डकी सौभाग्यले कालीगण्डकी जलविद्युत आयोजना सम्पन्न भयो, टाइममा सम्पन्न भयो, यो धेरै लम्बिन पाएन होइन, त्यो पनि लम्बिएको भयो, यो पनि नहुँदो रहेछ कि भन्ने हामीलाई लागिरहेछ होइन।
हजुर हजुर
तर के अरे आँधीखोला हाइड्यामको पनि धेरै चर्चा भएको छ होइन।
हजुर
यसलाई पनि के हुँदैन भने हुँदैन, सम्भव छैन, फिजिबिलिटी अनुसार सम्भव छैन, सम्भव छैन भन्नु पऱ्यो, छ भने त्यसलाई टुङ्ग्याउनु पऱ्यो, यस्ता कुराहरूलाई पनि हामी लानुपर्छ, त्यो प्रतिनिधित्वमा उठाउनुपर्छ भन्ने हिसाबले मेरो पनि त्यो उपस्थिति हो त्यहाँ।
हजुर, ओके, thank you sir तपाईँलाई।
धन्यवाद।